आइदिनु पर्ने भयो म्यान अफ the match घोषणा गर्नको लागि।
रेफ्री सुमन श्रेष्ठज्यू, हामी यहाँ व्यवस्थापन टिमको अगाडि यो दसवटा आइदिनु हुनलाई अनुरोध गर्दछौँ हजुरलाई।
हामीले फटाफट यो डिस्ट्रिब्युसनलाई अगाडि बढाउनेछौँ, यो क्लोजिङ सेरेमनीलाई।
हाम्रो दुईटै समूहका खेलाडीहरू मैदानभित्र प्रवेश गर्दै हुनुहुन्छ। हामी सबैजना उहाँहरूलाई ताली बजाएर ठुलो तालीको साथ उहाँहरूलाई हामी हुटिङ गर्दै स्वागत गर्नेछौँ।
आदरणीय दर्शकहरू, यहाँ देख्न सक्नुहुन्छ बहिराहरू यहाँ इन्जोय गरिरहेको। आदरणीय दर्शकवृन्दहरू, यो चाहिँ विकासशील नेसनल जुन गेम हुँदैछ यो कान नसुन्नेहरूको हो र उहाँहरू कान नसुने तापनि उहाँहरू नेपालको एउटा गहन खेलाडी नै हुनुहुन्छ र उहाँहरूलाई अहिले फाइनल खेल खेल्न गइरहेको तपाईँ देख्न सक्नुहुन्छ। कोशी प्रोभिन्स र बागमती प्रोभिन्सको रहेको कुरा हामी तपाईँ। आदरणीय दर्शकवृन्दहरू, यो चाहिँ नेसनल बहिरा फुटबल प्रतियोगिता हुँदैछ। यसमा चाहिँ हेर्ने दर्शकहरू यसरी हुनुहुन्छ, उहाँहरू बाहिर हुनुहुन्छ तर पनि खेल हेरेर इन्जोय गरिरहनु भएको तपाईँले देख्न सक्नुहुन्छ।
धन्यवाद यहाँहरूलाई। र आजका हाम्रा प्रमुख अतिथिज्यू मार्फत प्रमुख अतिथिज्यूद्वारा अब हामी बल हस्तान्तरण गर्दै, हाम्रो रेफ्रीज्यूलाई बल हस्तान्तरण गर्दै आजको खेल सुचारू हुन, फाइनल खेल सुचारू हुन गइरहेको छ र हामी यसमा पनि सरिक हुनेछौँ र ताली बजाउँदै यो कार्यलाई पनि हामी अगाडि बढाउनेछौँ र यसपछि हाम्रो खेल सुरु हुनेछ। त्यसै गरी आजको फाइनल खेलमा कोशी प्रदेश र बागमती प्रदेशको टिम ख बीच कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ र हामी यो कडा प्रतिस्पर्धालाई अझै ठुलो उत्साहको साथ हेर्नेछौँ र यो खेलमा सबैजना रमाउँदै खेललाई अझै हामी उत्साहित बनाउनेछौँ।
आदरणीय दर्शकवृन्दहरू, यो जुन बहिरा फुटबल प्रतियोगिता हुँदैछ, यहाँ यसरी हेर्दाखेरि उहाँहरू मैदानमा, उहाँहरू यो फाइनल खेल खेल्नको निम्ति मैदानमा उत्रिसकेको अवस्था छ र यहाँहरूले फोटो सेसन गरिरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। र खेल कस्तो हुन्छ, साथै कस्तो प्रकारले उहाँहरूले खेल्नुहुन्छ, यो सबै तपाईँहरूको माझ हामी देखाउनेछौँ। दुभाषीहरू आफै कुरा गरिरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ।
यो दाइले यस्तो यस्तो करायो भने यस्तो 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 गर्नुपर्छ है हामी तिनजनाले।
यहाँ फाइनल खेल सुरुवात हुँदैछ। यहाँ सबै साइन ल्याङ्ग्वेज युज हुन्छ। यो हेर्दाखेरि यो अनौठो खेल पनि हो र यो अचम्म प्रकारको खेल पनि जस्तो पनि देखिन सकिन्छ तपाईँले।
फाइनल खेल निकै प्रतिस्पर्धी देखिएको छ। कोशी प्रदेशले एक गोल हानिसक्नु भएको छ।
एकजना लडेको अवस्था छ।
र फाउल हुन पुगेको छ।
बल चलाउँदै यति बेला बागमती प्रदेश, जर्सी नम्बर 5, कोशी प्रदेशका जर्सी नम्बर 5 बल अगाडि बढाउँदै हुनुहुन्छ। निकै नै राम्रो डिफेन्सका प्रयास तर सफल हुन सकेन। जर्सी नम्बर 9 बागमती प्रदेशका टिम क्याप्टेन सन्दीप श्रेष्ठले राम्रो प्रयास गर्नुभएको थियो गोलको लागि, तर सफल हुन सकेन। जर्सी नम्बर 12 ईश्वर गिरीले खेलको 22औं मिनटमा येलो कार्ड खानुभएको छ। यसै येलो कार्डसँगै मेडिकल टिम। राम्रो प्रयास थियो भने सन्दीप श्रेष्ठ टिम कप्तान।
भएको छ।
एमसी पुण्य प्रताप शाहलाई यो माइक ह्यान्डओभर गर्दैछु।
आदरणीय दर्शक महानुभावहरू लगायत सम्पूर्ण खेलाडी साथीहरू, स्वयंसेवक साथीहरू, हामी अबको समयमा जसै आजको यो प्रतियोगिता सम्पन्न भएको छ, दुई दिने प्रतियोगिता सम्पन्न हुँदै गर्दा अब हामी यो सम्पूर्ण कार्यक्रमलाई समापन गर्न गइरहेका छौँ र यहाँहरूको सहभागिताको पनि हामी आशा गर्दछौँ। सम्पूर्ण दर्शक महानुभावहरू लगायत सम्पूर्ण अतिथिज्यूहरू हाम्रो आइसक्नु भएको छ। यस कारणले हामी अब विकास शिल्ड राष्ट्रिय बहिरा फुटबल प्रतियोगिता 2082लाई हामी आज विधिवत रूपमा समापन गर्न गइरहेका छौँ, किनभने हाम्रो आठवटै खेल सम्पन्न भइसकेको छ र फाइनल गेमलाई।
अन्त्यमा कोशी प्रदेशले यसपालिको सम्पूर्ण कार्यक्रमलाई जो हिजोबाट सुरु भएको थियो आज समापन गर्न गइरहेका छौँ र समापन कार्यक्रमलाई व्यवस्थापन गरेर अनि यस कार्यक्रमलाई सुचारू गर्नको निम्ति हाम्रो भोलन्टियर साथीहरू लगायत सम्पूर्ण टिमले सही तरिकाले आफ्नो व्यवस्थापन मिलाइदिनु हुन अनुरोध गर्दै कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ।